रुसी महासंघ र गणतन्त्र सर्बियाको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली स्वदेश फर्किएका छन्। मन्त्री गेवाली शुक्रबार बिहान करिब 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले रुस भ्रमणको क्रममा राष्ट्रपति पुटिन र प्रधानमन्त्री दिमित्री मेदवेदेवलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी गराए। त्यस्तै भ्रमण वर्ष 2020 को अवसरमा नेपालमा आयोजना हुने सगरमाथा संवादमा आउन रुसी विदेश मन्त्री सर्गेई लाभरोभलाई निम्तो दिएको जानकारी समेत दिए। मन्त्री गेवालीले द्विपक्षीय सम्बन्धलाई नवीकरण गर्दै व्यापार प्रवर्धन, लगानी अभिवृद्धि, पर्यटन, आर्थिक सहायता तथा सांस्कृतिक आदान प्रदानका क्षेत्रमा सहयोग र सहकार्य विस्तार गर्ने विषयमा छलफल गरिएको जानकारी समेत दिए। त्यस्तै साङ्घाई कर्पोरेसन अर्गनाइजेसनको पूर्ण सदस्य बन्नका लागि सहयोग गर्न आग्रह गरेको समेत उनले बताए। उनले रुससँग विपदका बेला उद्धारका लागि चाहिने र युएन मिसनका लागि चाहिने सामग्री सहयोगको छलफल भएको समेत जानकारी दिए। परराष्ट्र मन्त्री गेवालीले सर्बियाको औपचारिक भ्रमणका क्रममा पनि दुई देश बीचको हितका विषयमा छलफल भएको जानकारी दिए। सर्बियासँगको सम्बन्धको 60औं वार्षिकोत्सवको अवसर पारेर त्यहाँको कुनै एक सडकको नामाकरण महाकवि लक्ष्मीप्रसाद देवकोटाको नामबाट राख्न सर्बिया सकारात्मक रहेको समेत जानकारी दिए। परराष्ट्र मन्त्री रुसी महासंघ र गणतन्त्र सर्बियाको औपचारिक भ्रमणका लागि गत शनिबार रुसको राजधानी मस्को प्रस्थान गरेका थिए। उनले मङ्सिर 8 गतेदेखि 11 गतेसम्म रुसको र 11 देखि 12 गतेसम्म सर्बियाको भ्रमण गरेका हुन्।